ल, आजको बसाइमा तिमीहरू सबैलाई स्वागत छ अनि नमस्ते फेरि। आज हामीले पढ्नुपर्ने विषयवस्तुमा चाहिँ यो सिम्पल मेसिनको अभ्यासहरू अथवा सरल यन्त्रको अभ्यासको कुराहरू आज हामी गर्छौँ। त्यसैले यो अभ्यासमा रहेको पहिलो प्रश्न छ तिमीहरूलाई खाली ठाउँ भर भन्ने। अब यो पेज नम्बर कति भन्ने त मैले भनिराख्नु नपर्ला होइन, तिमीहरूसँग छँदैछ बुक।
18।
Page number 18, ल 18 पल्टाउने।
18।
र त्यसपछि यहाँनिर खाली ठाउँ भर भन्ने छ।
18।
यो खाली ठाउँ भरमा चाहिँ तिमीहरूको पहिलो प्रश्न छ, हातले कपडा काट्नुभन्दा कैँचीले कपडा काट्न सजिलो हुन्छ भनेर लेख्नु पर्यो यहाँ, सजिलो भनेर। र तिमीहरूले बुकमै यो टिपे पनि हुन्छ, बुकमा चाहिँ यहाँ पेन्सिलले टिपे पनि हुन्छ है, नभएदेखि चाहिँ कपीमा लेखे पनि हुन्छ।
छिटो पनि हुन्छ सर, छिटो हुन्छ।
र ख नम्बरमा छ पेन्चिस भन्ने एउटा सरल यन्त्र हो भन्न सकिन्छ, अथवा यसैलाई पाङ्रा र बिँड हो भन्न पनि सकिन्छ है। हुन त अब तिमीहरूले पाङ्रा र बिँड पढेको छैनौ, त्यसैले यसलाई सरल यन्त्र लेख्नु चाहिँ राम्रो हुन्छ है। अर्को छ चुलेसीको प्रयोगले काम छिटो गर्न सकिन्छ भन्छ। किन भन्दाखेरि सरल यन्त्रको एउटा काम भनेको छिटो गराउनु पनि हो, त्यसैले चुलेसीले चाहिँ तरकारी काट्न छिटो गराउँछ। अर्को छ हामीसँग दैनिक जीवनमा काम सजिलोसँग गर्न ले मद्दत गर्छ भन्ने छ। यसमा चाहिँ अब हामीले सरल यन्त्र भनेर थप्नु पर्यो। त्यस्तै अर्को छ सरल यन्त्रले काम गर्दा दिशा परिवर्तन गर्छ भनेर छ। अब बलको दिशा भनेर लेख्नु पर्यो।
बल, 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 बलको दिशा परिवर्तन।
ल, यति काम तिमीहरूले बुकमा भरिसक्यो होला होइन। अब नेक्स्ट क्वेसनमा लागौँ, क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 मा छ यहाँ दिएको उत्तरहरूमध्ये एउटा सही उत्तर छान भनेको छ। यो सही उत्तरमा छ सरल यन्त्र केलाई भनिन्छ भन्छ। अब कामलाई सजिलो बनाउने हो कि, कामलाई छिटो सम्पन्न गर्न सहयोग गर्ने हो कि, कामलाई छिटो र सजिलोसँग सम्पन्न गर्ने यन्त्र हो कि भनेर भनेको छ। अनि माथिको सबै हुन् कि भनेको छ। यसो हेर्दाखेरि सजिलो पनि बनाउँछ यसले, छिटो पनि बनाउँछ, छिटो र सजिलो पनि गर्छ भनेपछि माथिको सबै चाहिँ यसैभित्र पर्छ भन्नु पर्यो।
कामलाई छिटो र सजिलोसँग सम्पन्न गर्ने यन्त्र।
अर्को छ निम्नलिखित मध्ये कुन सरल यन्त्र होइन भन्छ है। यहाँ हो कि होइन भन्ने प्रश्न राम्रोसँग पढ्नुपर्छ हामीले। त्यसो हुँदाखेरि यहाँ कुन चाहिँ सरल यन्त्र होइन भन्छ। भर्याङ भनेको यो छड्के सतह अन्तर्गतको सरल यन्त्र हो।
भर्याङ।
एक पाङ्ग्रे ठेलागाडा भनेको यो पनि एउटा सरल यन्त्र हो। घिर्नी पनि सरल यन्त्र नै हो। र बिजुलीको लट्ठा चाहिँ यो खालि अब तार समात्न बसेको हुन्छ, त्यसैले यसलाई हामी सरल यन्त्र होइन भन्न सक्छौँ है। भर्याङ पनि सरल यन्त्र हो, घिर्नी पनि सरल यन्त्र हो, एक पाङ्ग्रे ठेलागाडा पनि सरल यन्त्र हो, तर बिजुलीको लट्ठा चाहिँ सरल यन्त्र होइन। अर्को प्रश्न छ कुन अवस्थामा लगाएको भन्दा धेरै बल उत्तोलकले दिन्छ भन्छ।
यन्त्र होइन। लगाएको भन्दा
उत्तोलकले चाहिँ कुन अवस्थामा धेरै बल उत्पन्न गर्छ भनेर सोधेको छ यहाँ।
उत्तोलक।
त्यो भनेको चाहिँ अब के हुन्छ अरे भन्दा लोडले दूरी लामो हुँदा के लोडको दूरी लामो हुँदा भन्छ। यसो हुँदा चाहिँ हामीलाई सामान उचाल्न गाह्रो हुन्छ। लोड र बलको दूरी बढी हुँदा भन्छ। यो पनि अब दुइटैको दूरी बढी हुने कुरा हुँदैन, त्यसैले यो पनि मिल्दैन। अर्को छ बलको दूरी लामो हुँदा भन्छ। हो, यो चाहिँ एन्सर ठिक हुन्छ। बलको दूरी जति बढायो उति चाहिँ हामीलाई काम गर्न सजिलो हुन्छ। लोड र बल नजिक हुँदा भन्छ, यो पनि मिलेन है। यो दुइटै कुराहरू एकै ठाउँमा नजिक पनि हुन सक्दैन, यो टाढा हुन पनि सक्दैन। त्यसैले यो दुईटा मध्ये चाहिँ हामीले बलको दूरी लामो बढायो भने त्यो बेलामा चाहिँ उत्तोलकले बढी बल अथवा धेरै बल उत्पन्न गर्छ। त्यसैले हामीले कुनै काठको मुढालाई बोक्दाखेरि आफूतिर भन्नाले हाततिर चाहिँ लामो भागलाई राख्छौँ र गर्दनतिर छोटो भागलाई पार्छौँ। यसरी बलको दूरीलाई भनेको हामीले हातले थिच्ने दूरी चाहिँ जति लामो बनायो उति बोक्न सजिलो हुन्छ। त्यस्तै बाँस, लामो बाँसलाई बोक्दाखेरि पनि हामीले जति छोटो भागलाई पछाडि पार्यो र लामो भागलाई अगाडि पार्यो त्यति चाहिँ काम गर्न सजिलो हुन्छ। अब अर्को छ तलको प्रश्नको उत्तर लेख भनेको छ। यसमध्ये प्रश्न नम्बर कमा भन्छ कस्तो उपकरणलाई सरल यन्त्र भनिन्छ भनेको छ।
अब तिमीहरूले हिजो पढिसकेका छौ, यो ढोका लगाइदिन्छु। हिजो तिमीहरूले पढिसकेका छौ।
कामलाई सजिलो र छिटोसँग सम्पन्न गर्न सहयोग गर्ने उपकरणलाई सरल यन्त्र भनिन्छ।
कामलाई सजिलो गर्न भनेर भन्दा पनि भयो। अब त्यो तिनटै कुरा लेखे पनि भयो होइन, हिजो हामीले पढेका परिभाषालाई नै लेख्दा पनि हुन्छ, नभए तिनटै कुराहरू एकै ठाउँमा राखिदिँदा पनि हुन्छ र यसरी लेख्दा पनि हुन्छ। हेर्दा यन्त्र जस्तो नदेखिने तर कामलाई सजिलो र छिटो गर्न मद्दत गर्ने उपकरणलाई नै सरल यन्त्र भनिन्छ भनेर लेख्न पनि सकिन्छ। सबै कुरा यही नै लेख्नुपर्छ भन्ने छैन। यसमा तिमीहरूले अब सरल र छिटोसँग काम सम्पन्न गर्ने उपकरणहरूलाई अथवा सामग्रीहरूलाई सरल यन्त्र भनिन्छ भने पनि हुन्छ, अथवा कामलाई सजिलो र छिटो गर्न बलको दिशा परिवर्तन गरी काम गर्न सघाउने उपकरणलाई सरल यन्त्र भनिन्छ भने पनि हुन्छ। मुख्य कुरा यो तिनवटा कुरा मध्ये कुनै कुरा चाहिँ छुटाउनु भएन है। कामलाई गर्न सजिलो पनि हुनु पर्यो, यसले छिटो पनि गरेको हुनु पर्यो र साथसाथै बलको दिशालाई परिवर्तन गरेको पनि हुनु पर्यो। ती कुराहरूमध्ये कुनै एउटालाई राखे पनि हुन्छ, तिनटैलाई राखे पनि हुन्छ, दुईटालाई राखे पनि हुन्छ। र अन्य कुरा अब थप्ने कुरा तिमीहरूले आफ्नो ढङ्गबाट लेख्न सकिहाल्छौ। यसमा अब हेर्दा यन्त्र जस्तो नदेखिने भने पनि हुन्छ अथवा साधारण किसिमको सामग्री भने पनि हुन्छ। जसरी तिमीहरूलाई लेख्न मन लाग्छ त्यसरी लेख्ने, तर यो दुईटा तिनवटा कुरा चाहिँ मध्ये कुनै न कुनै एउटा कुरा चाहिँ राख्ने, सजिलो, छिटो र बलको दिशा भन्ने कुरालाई है। ख नम्बरको प्रश्नले भन्छ कुनै पाँचवटा सरल यन्त्रको नाम लेख भन्छ। पाँचवटा यन्त्रहरूको नाम अब हिजो पनि हामीले पढेकै थियौँ होइन, तिनीहरूमध्ये कुनै पाँचवटा अथवा त्योभन्दा फरक किसिमका अरू पाँचवटा लेखे पनि हुन्छ।
कैँची, चक्कु, चुलेसी, बन्चरो, हँसिया, सरोको।
त्यसका लागि सबभन्दा पहिला तिमीहरूले यसरी लेख, सरल यन्त्रहरूका नाम निम्नलिखित छन् भनेर लेख्ने अथवा निम्नलिखित पाँचवटा सरल यन्त्रका नामहरू यस प्रकार छन् भने पनि हुन्छ।
सरल यन्त्रहरूको नाम जस्तै
नम्बर 1 मा छ साइकल, यो एउटा सरल यन्त्र हो। अर्को छ लट्टाई, अर्को छ हथौडा, अर्को छ पेचकिला र अर्को लुगा सिउने कल।
कैँची, किल्ला,
योभन्दा फरक किसिमका अरू पनि लेखे हुन्छ तिमीहरूले होइन।
चक्कु,
जे होस् पाँचवटा नामहरू चाहिँ तिमीहरूले लेख्नु पर्यो।
चुलेसी, बन्चरो।
बन्चरो लेखे पनि भयो, सियो लेखे पनि भयो, भर्याङ लेख्दा पनि भयो, किला लेख्दा पनि भयो होइन, अथवा किताबै लेखे पनि भयो, हात लेखे पनि भयो, चम्चा लेखे पनि भयो। यस्ता धेरैवटा छन्, त्यसमध्ये कुनै पाँचवटा लेखिदिने। ओके, ल नेक्स्ट नम्बर छ क्वेसन नम्बर 3। 3 मा छ सरल यन्त्रबाट हुने कुनै तिनवटा के अरे सरल यन्त्रबाट हुने तिनवटा उपयोगिताहरू लेख भन्छ। अब त्यो उपयोगिताहरू तिमीहरूले जानेकै छौ, हिजो पनि मैले भनेकै छु।
काम गर्न सजिलो बनाउँछ, काम छिटो गर्न मद्दत गर्दछ, बलको दिशा परिवर्तन गर्दछ।
यो तिनटाहरू लेख्नु पर्यो। यो तिनटामा एउटा पनि छुटाउनु पाइएन है। सरल यन्त्रले कामलाई सजिलो बनाउँछ भन्ने एउटा हुनु पर्यो, अर्को यसले छिट्टो गर्छ भन्नु पनि पर्यो, र अर्को चाहिँ तिनवटा मध्ये एउटा भनेको बलको दिशा परिवर्तन गरेर काम गर्न मद्दत गर्छ भन्ने भन्नु पर्यो।
बलको दिशा परिवर्तन गर्दछ।
यो तिनवटा कुरा छुटाउनु भएन। अब नम्बर घमा भन्छ प्रश्न, कैँची, बन्चरो, चुलेसी, सियो, हथौडा। यहाँ पनि पाँचवटै रहेछ होइन। यो पाँचवटा सरल यन्त्रहरू छन्। यी पाँचवटा सरल यन्त्रको चाहिँ एउटा एउटा कामहरू लेख भनेको छ। अब त्यो यो के अरे सरल यन्त्रको नाम एकातिर अनि कामहरू अर्कोतिर भनेर तालिका
कैँचीले लुगा, कपाल, कागज काट्न कैँचीले
हो, सबैको एक एकवटा काम तिमीहरूले लेख्न सक्छौ। त्यसका लागि तिमीहरूले यो सरल यन्त्रको नाम भनेर एकातिर लेख अनि काम भनेर अर्कोतिर लेख, र अब कैँची भनेर लेख, अब कैँचीले के काम गर्छ त्यो लेख, अनि बन्चरो भनेर लेख, अनि बन्चरोले के काम गर्छ त्यो पनि लेख।
रुख काट्न प्रयोग गरिन्छ।
रुख काट्न भने पनि हुन्छ, दाउरा चिर्न भने पनि हुन्छ, अन्य धेरै कुरा जे जे मन लाग्छ तिमीहरूले गर्दा भइहाल्यो है। त्यस्तै अब अर्को छ चुलेसीको कुरा। अब चुलेसीले के काम गर्छ भन्ने पनि लेख्न सकिहाल्छौ।
तरकारी जस्ता काट्न प्रयोग गरिन्छ।
के काट्न?
तरकारी जस्ता काट्न।
जे जे काट्न भने पनि भइहाल्यो होइन।
आलु, टमाटर।
अनि अर्को रह्यो सियो। अब सियोले के काम गर्छ तिमीहरूलाई थाहा छँदैछ, त्यो लेखिदेऊ काममा।
अनि हथौडाको पनि काम तिमीहरूलाई थाहा छँदैछ।
लुगा सिउन सियो प्रयोग गरिन्छ।
हथौडाले के के काम गर्छ तिमीहरूले लेख्न सकिहाल्छौ।
दाउरा चिर्ने हो कि?
ल, लेख्नलाई अब कुर्नुपर्छ मैले कि लेखिसक्यो? लेख्नलाई कुर्नुपर्छ कि मैले 2 मिनट कुरिदिन्छु।
लेख्नै पर्दैन।
लेखिसक्यो हो?
लेखे होइन, बुझेको मात्र हो।
ल, अर्को प्रश्न नम्बर ङमा छ। फेरि अर्को प्रश्न ङले भन्छ, सरल यन्त्रले काममा जोखिमबाट बचाउँछ, सो भनाइलाई पुष्टि गर भनेर भन्यो।
यन्त्रले काममा जोखिमबाट बचाउँछ, सो भनाइलाई पुष्टि गर।
अब यो पुष्टि गर्नको लागि तिमीहरूले यसरी लेख्न सक्छौ। सरल यन्त्रले काम गर्दा सजिलो हुन्छ, छिटो पनि हुन्छ र बलको दिशा परिवर्तन गरेर काम गर्न पनि सकिन्छ। त्यसैले यसबाट जोखिम हुँदैन भनेर लेख्न सकिन्छ। यो भाषा अब तिम्रो आफ्नै हुनसक्छ होइन, त्यसका लागि चाहिँ अब सजिलो, छिटो र बलको दिशा परिवर्तन भन्ने कुरा चाहिँ यो छुटाउनु भएन। यही कारणले गर्दाखेरि चाहिँ यसले जोखिम कम गराउँछ भन्न सकिन्छ। किन भन्दाखेरि अब यो सजिलो नहुने भएदेखि जोखिम बढी हुन्थ्यो, छिटो नहुने भए पनि जोखिम बढी हुन्थ्यो, किनभने काम समयमा सक्नुपर्ने थियो तर छिटो गर्न सकिएन भने त जोखिम भयो। त्यसैले छिटो गराउँछ यसले अनि जोखिम कम हुन्छ भन्न सकिन्छ। र अब बल चाहिँ मरिमरि लगाएर नि काम गर्न सकिएन भने त्यस्तो बेला पनि जोखिम हुने भयो, भनेको ठाउँमा पुर्याउन सकिएन भने पनि जोखिम हुने भयो। त्यसैले बलको दिशा परिवर्तन गर्नलाई सकिने भएको भएर पनि जोखिम कम हुने भयो भनेर चाहिँ तिमीहरूले यस्तो ढङ्गबाट उत्तर लेख्न सक्छौ। र अब नम्बर चमा छ, तिम्रो घरमा कुन कुन कार्यका लागि सरल यन्त्र प्रयोग गरिन्छ, कुनै तीनवटा कार्य लेख भनेको छ। अब यो कुराहरू तिमीहरूले आफ्नो घरमा प्रयोग गर्ने विभिन्न सरल यन्त्रहरूलाई लिएर काम गर्न सकिहाल्छौ होइन। त्यसैले यसको उत्तर चाहिँ मैले लेखिनँ, यो दुईटा उत्तर चाहिँ अब तिमीहरूलाई नै लेख्नलाई भनेर छोडिदिएँ। यो चाहिँ तिमीहरूको होमवर्कको लागि क्वेसन भनेर टिप्दा पनि हुन्छ है। 6 नम्बर र 6 नम्बर चाहिँ तिमीहरूलाई होमवर्क। तिम्रो घरमा कुन कुन कार्यका लागि सरल यन्त्र प्रयोग गरिन्छ, कुनै तीनवटाको कार्य लेख भनेको छ। यसका लागि अब तिमीहरूले चाहिँ नि विभिन्न सरल यन्त्रको नाम लेख्न सक्छौ, जस्तो कि अब हँसिया, अघि भनेको जस्तो चुलेसी हुन सक्ला, वा खुकुरी हुन सक्ला, वा डाडु पनि हुन सक्ला, वा गल हुन सक्ला, वा सियो हुन सक्ला होइन। तिनीहरूमध्ये कुनै तीनवटा तिम्रो घरमा प्रयोग गरिने सरल यन्त्रको यहाँ नाम लेख्ने र अनि त्यसको चाहिँ काम यहाँ लेख्ने। अघि हामीले चाहिँ यो घ नम्बरमा लेखे जस्तै एक एकवटा काम भनेर लेखे जस्तै तिमीहरूले अब काम चाहिँ दुईवटा लेख्न पनि सक्छौ, तिनवटा लेख्न पनि सक्छौ, एउटा मात्र लेख्न पनि सक्छौ है। कुनै तीनवटा सरल यन्त्रको नाम लेख्ने एकातिर यहाँनिर, अनि यतातिर चाहिँ त्यसको काम लेख्ने र यो ढङ्गबाट तिमीहरूले सरल यन्त्रको नाम र काम लेखेर यहाँ प्रस्तुत गर्ने है। अनि अर्को 6 नम्बरमा छ। 6 नम्बरमा तिमीहरूले कुनै गह्रौँको वस्तुलाई हातले उचाल्नुभन्दा गलले उचाल्नु उपयुक्त हुन्छ किन भनेर चाहिँ यहाँ सोध्यो। त्यसका लागि चाहिँ दुईवटा कारणहरू दिनु पर्यो भनेर भन्छ। अब के के कारण होला तिमीहरूले लेख्न सक्छौ होला सायद होइन। त्यो सरल के अरे त्यो कारणहरू
यसले छिटो हुन्छ र सजिलो हुन्छ।
हो, त्यही कुराहरू चाहिँ तिमीहरूले लेख्न सक्छौ है त। सकिन्छ त त्यसो भएदेखि गर्न?
सकिन्छ।
सकिन्छ होला।
यता यसको लागि यसरी तिमीहरूले एउटा टेबल बनाऊ, यहाँ सरल यन्त्र भनेर लेख, यहाँ चाहिँ काम भनेर लेख। अब यहाँ काम मात्रै नलेखेर कामहरू भनेर लेख्न सक्छौ, नभएदेखि चाहिँ काम भनेर लेख। अनि यहाँ 1 नम्बरमा एउटा सरल यन्त्रको नाम, यहाँ काम, अनि फेरि 2 नम्बरमा यहाँनिर अर्को सरल यन्त्रको नाम, यहाँ फेरि अर्को काम, र 3 नम्बरमा अर्को एउटा सरल यन्त्रको नाम र यहाँ काम भनेर तिमीहरूले लेख्न सक्छौ। यति दुईटा चाहिँ तिमीहरूको लागि होमवर्क। र अब अर्को दिन चाहिँ हामी अब अर्को विषयवस्तुमा चाहिँ अध्ययन गर्छौँ। त्यसका लागि तिमीहरू तयार भएर बस्ने। अब यसपछिको पाठ भनेको हामीसँग ताप भन्ने छ। यो ताप भन्ने पाठ पढ्नको लागि तिमीहरू चाहिँ अब कहिले अब बुधबार तयार भएर बस्ने है त। ल, आजलाई यति मात्रै। अरू केही छ तिमीहरूलाई सोध्नुपर्ने कुरा यसमा?
छैन।